साथीहरू, आजदेखि पिताम्बर र कर्मा रिलिज भएको दोस्रो हप्तामा प्रवेश गरेको छ भने आजैदेखि यहाँनिर फेरि अक्षय कुमार र आर माधवनको बलिउड मुभी केसरी च्याप्टर 2 पनि रिलिज भएको छ र आज हामी तपाईहरुलाई यी मुभीहरूको सो काउन्ट र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ अपडेट गराउन चाहन्छौँ। र त्यसै गरी साथीहरू, यहाँनिर लाज शरणम मुभीले 51 दिन मनाएको छ 13वटा हलबाट भने यो मुभीले 51 दिनसम्म आउँदाखेरि 5 करोड बक्स अफिस कलेक्सन गरेको छ भने यसको बजेट रहेको थियो 3 करोड भने यो मुभी अहिले एभरेज हिट भएर भएको छ है त। यो लाज शरणम अहिले एभरेज हिट भएको छ किनभने ओटिटीको पनि कलेक्सन आउने छ बाँकी र अहिले सिधै 5 करोड रुपियाँ बक्स अफिस कलेक्सन गरिसकेको छ भने यो क्लिन सेफ भइसकेको छ है त। र त्यसै गरी साथीहरू, यहाँनिर पिताम्बरका टिम अहिले पश्चिम नेपाल धनगढी, नेपालगञ्ज र दाङमा हल भिजिटको लागि जानुभएको छ र उहाँहरूले अब नेपालगञ्ज, धनगढी लगायत दाङमा सबै दर्शकहरूसँग विभिन्न हलहरूमा गएर भिजिट गर्नुहुनेवाला छ र तपाईँहरू त्यहाँ हुनुहुन्छ भने तपाईँहरूले पिताम्बरको टिमहरूसँग यो पिताम्बर मुभी हेर्न सक्नुहुन्छ है। र त्यसै गरी साथीहरू, जसरी अहिले यो इन्डियामा Netflix, Amazon Prime, Disney Hotstar Plus, Zee5 जस्ता ठुला ठुला ओटिटी प्लेटफर्म छन् नि, जहाँ चाहिँ बलिउडका, हलिउडका र ओटिटीमा यी वेब सिरिजहरू आउँछन्, हो त्यसै गरी अहिले पनि नेपालमा एकदमै चर्चामा आइरहेको छ यामएसएम भिडियो ओटिटी प्लेटफर्म हो। त्यसमा चाहिँ छिट्टै अब यहाँनिर बाह्र गाउँ, एक्टर टेक वान र ज्वाइसाब मुभी छिट्टै रिलिज हुँदैछ यो यामएसएम भिडियो ओटिटी प्लेटफर्ममा। तपाईँहरू संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने यी मुभीहरू हेरेर तपाईँहरूले मजा लिन सक्नुहुन्छ। र त्यसै गरी साथीहरू, यहाँनिर वैशाख महिनामा रिलिज हुने ठुल्ठुला मुभीहरू यहाँनिर 3वटा मुभीहरू देखिएका छन्। जस्तो अब यो वैशाख 12 मा हाम्रो यहाँ हरिवंश आचार्यजीको भुटान मुभी रिलिज हुँदैछ भने त्यसै गरी वैशाखको 26 मा चाहिँ जार र उनको स्वेटर यहाँनिर सौगात मल्ल, अनुप विक्रम साईको जार, त्यसै गरी विपिन कार्की र मेरना मगरको उनको स्वेटर रिलिज हुँदैछ है त। च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा जान चाहन्छौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, आजदेखि दोस्रो हप्तामा प्रवेश गरेको कर्मा र पिताम्बर प्लस आजैदेखि रिलिज भएको यो केसरी च्याप्टर 2 को आज हामी सो काउन्ट एडभान्स बुकिङ हेर्दैछौँ र अल ओभर नेपालको यो सिनेमाघरको स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम हामी कर्माको हेर्न चाहन्छौँ साथीहरू, के कस्तो भएको छ त कर्माको हेरौँ। साथीहरू, यसको चाहिँ सोहरू एकदमै घटेको छ, अब दर्शक नआउनु भएको हो के हो, अलिकति नेपालमा यस्तै हुन्छ, अलिकति हाइप नहुँदासम्म फिल्म चल्नलाई एकदमै गाह्रो हुन्छ। सो आज यसले पाएको छ 10वटा सो मात्रै है साथीहरू, यो कर्माले 10वटा पाएको छ। यसको अब लगभग 1-2 दिनमा चाहिँ सबै सो लगभग हलबाट निस्किन्छ जस्तो छ। हेर्न सक्नुहुन्छ यो रञ्जना सिनेप्लेक्समा के छ, खाली छ यहाँनिर 5:45 दिउँसोको। बिग मुभीमा हेर्न चाहन्छौँ के छ, बिग मुभीमा 5:15 को रातिको यहाँनिर रिजर्भेसन चाहिँ टन्नै देखाएको छ है, एबिसी रिजर्भेसन छ, सोल्ड आउट एउटा पनि भएको छैन, रिजर्भेसन चाहिँ हुन्छ होला। भिएफएक्स दाङ गोराइको हेर्न चाहन्छौँ 12 बजीको के छ कर्माको, यहाँनिर 3-4 जना यो रिजर्भेसन छ। त्यसै गरी 2:45 को हेर्न चाहन्छौँ के छ, यसमा पनि एउटा मात्रै रिजर्भेसन छ। त्यसै गरी 8 बजीको हेरौँ के छ, अलिकति 10वटा मात्रै छ, त्यही भएर पुरै हेरिदिउँ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ, यहाँनिर ईको लाइन 5वटा 6वटा गएको छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ के छ, यहाँनिर जेको लाइन लगभग 12-15वटा गएको छ। त्यसरी सिके अनुपमको हेर्न चाहन्छौँ, सिके अनुपममा 3 बजी दिउँसोको के गरिरहेको छ यो कर्माले, यहाँनिर चाहिँ एउटा रिजर्भेसन पनि छैन, सोल्ड आउट पनि भएको छैन। त्यसै गरी शुभकामना बनेपाको हेर्न चाहन्छौँ 9 बजी बिहानको एकजना मात्रै यहाँ रिजर्भेसन देखाएको छ। त साथीहरू यही हो, अब 10वटा सो पाएको छ कर्माले, लगभग 2-4 दिनमा यो हलबाट निस्किन्छ होला, या त गल्फतिर चलेको छ, के हुन्छ हेर्नु बाँकी छ। त त्यसै गरी अब हामी हेर्न चाहन्छौँ साथीहरू केसरीको यो केसरी मुभी योभन्दा अगाडि अक्षय कुमारको एकदमै राम्रो चलेको थियो र अब यसको केसरी च्याप्टर 2 भन्ने आएको छ, एकदमै यो हिस्ट्रिकल मुभी हो। अब यसमा के छ हेरौँ, अब केसरीको के कस्तो भइरहेको छ। अब साथीहरू केसरी च्याप्टर 2 ले आज लगेर गएको छ अल ओभर नेपालबाट 140वटा सो लगेर गएको छ। 140वटामा अब के छ त बुकिङ हेर्न चाहन्छौँ। सिके अनुपम 9:15 बिहानको के छ हेरौँ, सिके अनुपममा 2जना देखिनु भएको छ। त्यसै गरी राति 8:30 बजेको हेरौँ के छ, यहाँनिर खालि चाहिँ वान सिनेमा कालीमाटीमा हेर्न चाहन्छौँ 9:15 के छ यो केसरीको हेर्न सक्नुहुन्छ। याल र याचको 2-4 जना 8-10 जना हुनुहुन्छ। त्यसै गरी 5:15 रातिको हेर्न चाहन्छौँ के छ यो केसरी च्याप्टर 1 को यालको लाइन गएको छ। राति 8:30 बजेको हेरौँ के छ, 140वटा सो लगेर गएको छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 9 बजी बिहानको लगभग 8-10 जना झन्डै हुनुहुन्छ। 2:40को 45को हेर्न चाहन्छौँ भनेर अलिकति देखाएको छ। भिएफएक्स दाङ घोराइमा 10:45को हेर्न चाहन्छौँ खाली छ। 3:34को हेर्न चाहन्छौँ के छ। त्यसै गरी बिग मुभीको हेर्न चाहन्छौँ 8:15 बिहानको के छ, यहाँनिर हेर्न सक्नुहुन्छ रात देखाएकै छ। 1:15को हेर्न चाहन्छौँ के छ, यहाँनिर पनि रातको सोल्ड आउट लगभग 8-10वटा, बाँकी चाहिँ रिजर्भेसन देखाएको छ। राति 9 बजेको हेर्न चाहन्छौँ के छ यो केसरी च्याप्टर 2, यहाँनिर हेर्न सक्नुहुन्छ सी र बी फुल रिजर्भेसन देखाएको छ। त्यसै गरी रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ, रञ्जना सिनेप्लेक्समा एकजना हुनुहुन्छ। त्यसै गरी 8:15 रातिको हेरौँ के छ। त्यसै गरी म्याङ्गो जनज्योति पर्सा चितवनको खाली छ।
क्युएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ के छ। क्युएफएक्स सिटी स्क्वायर मलमा एकजना हुनुहुन्छ। त्यसै गरी 2 बजेको हेर्न चाहन्छौँ के छ। 2 बजेको हेर्न सक्नुहुन्छ, यहाँनिर खाली छ। त्यसै गरी 7:45 को हेरौँ के छ। 7:45मा पनि दुईजना मात्रै हुन्छ। क्युएफएक्स बुटोलको हेर्न चाहन्छ 8:30 बजेको के छ। बुटोलमा के कस्तो गरिरहेको छ, यहाँनिर रातो देखाएको छ अलिकति। 8:30 बजे रातिको हेरौँ अब बुटोलमा क्युएफएक्स बुटोल एउटा रिजर्भेसन गएको छ, एउटा लाइन मात्रै। क्युएफएक्स लाबिमको हेर्न चाहन्छौँ, लाबिममा के कस्तो भइरहेको छ साथीहरू। क्युएफएक्स लाबिममा हेर्न सक्नुहुन्छ रातो देखाएकै छ। त्यसै गरी 6 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ केसरीको। यहाँनिर मलाई पनि मनपर्ने एक्टर हो यो आर माधवन चाहिँ, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले, तमिल इन्डस्ट्रीबाट हुनुहुन्छ। आइएनआई सिनेमाको हेर्न चाहन्छौँ के छ, 4जना हुनुहुन्छ। त्यसरी म्याटटाउनको हेर्न चाहन्छौँ 10:30 बजेको के छ। त्यसरी म्याटटाउन पोखराको 5 बजेको हेरौँ, रिजर्भेसन मात्रै देखाएको छ। 7:45 को हेर्न चाहन्छौँ रिजर्भेसन छ, यहाँनिर हेर्न सक्नुहुन्छ रातो देखाएको छ। इलाइट इटरीमा के छ यो 9:30 बजे बिहानको हाउसफुल पुरै रिजर्भेसन गरिदिएको छ, पुरै रिजर्भेसन गरिदिएको छ है। जसरी क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ के छ, क्युएफएक्स सिभिलमा के कस्तो गरिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, रातो अलिकति देखाएको छ। राति 9 बजीको हेर्न चाहन्छौँ के छ, राति 9 बजे के कस्तो गरिरहेको छ, एकजना हुन्छ। आइएनआई सिनेमा क्युबक्स मिलन चोक बुटोलको खाली छ साथीहरू। एफ किपको हेर्न चाहन्छौँ के छ, यहाँनिर खुलिरहेको छैन। एफ किपको 11:30 बजीको हेरौँ के छ, यहाँनिर चाहिँ अलिकति रिजर्भेसन मात्रै देखाएको छ। 4:45 को रातिको हेर्न चाहन्छौँ, रिजर्भेसन मात्रै छ, सोल्ड आउट भएको छैन। 7:45 को हेर्न चाहन्छौँ के छ, 3-4 जना मात्रै छन्, सोल्ड आउट भएको छैन। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ, यीको मात्रै रिजर्भेसन देखाएको छ। त्यसरी आइएनआई सिनेमाको लोटसको हेर्न चाहन्छौँ के छ। त्यसै गरी साथीहरू आइएनआई सिनेमा क्यासरको हेर्न चाहन्छौँ के छ, 8:30 बजे। त्यसरी क्युएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के छ, केसरी च्याप्टर 2। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ 9 बजेको, 3 जना मात्रै हुनुहुन्छ। राति 9:15 को हेरौँ के छ, राति 9:15 मा के कस्तो गरेको छ यहाँनिर खाली छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ के छ 9:15 मा। त्यसै गरी 3:15 को हेर्न चाहन्छौँ के छ, 3:15 खाली छ। सेन्ट्रल मल्टिप्लेक्स हेर्न चाहन्छौँ साथीहरू के छ, सेन्ट्रल मल्टिप्लेक्स यहाँनिर 4-5 जना मात्रै देख्नु भएको छ, बाँकी रिजर्भेसन छ। पाथिभरा सिने प्लाजाको 11:30 बजेको हेरौँ केसरी च्याप्टर 2 को, केसरी पार्ट 1 चाहिँ राम्रो भएको थियो। कमल विनायकको हेर्न चाहन्छौँ के छ, खाली छ। बामेल पुल बजार बनेपाको हेर्न चाहन्छौँ के छ। त्यसरी वशिष वनगङ्गा कपिल वस्तु गर्छौँ। त्यसरी डिएमको हेर्न चाहन्छौँ के छ, 6 बजेको खाली छ। क्युएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ 11:30 बजे खाली छ। राति 8 बजेको हेरौँ के छ, केसरीको खाली छ। क्युएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ 9 बजे बिहानको के कस्तो गरिरहेको छ, यहाँनिर 2 जना मात्रै हुनुहुन्छ। क्युएफएक्स सिनेमा टाइडमल पोखराको हेर्न चाहन्छौँ, टाइडमल पोखरामा के छ त साथीहरू, यहाँनिर खाली छ। क्युएफएक्स सिजी मलको हेर्न चाहन्छौँ भरतपुरको, क्युएफएक्स सिनेमा सिजी मल भरतपुर राति 8:15 को हेरौँ के छ, राति 8:15 पनि खाली छ। के फ्रेन्ड सिनेमाको हेर्न चाहन्छौँ धरानको। त्यसरी एसटिएस धनगढीको हेर्न चाहन्छौँ 8 बजे रातिको। त्यसरी फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ के छ 9:45 मा। त्यसरी डिम्याक्स दमकको हेर्न चाहन्छौँ 11:15 बिहानको खाली छ। काउसती सिनेम्याक्सको हेरौँ 5:45 को खाली छ। क्याफेक्स वान स्टप बिर्ता मोडको हेर्न चाहन्छौँ के छ 8 बजे बिहानको खाली छ साथीहरू। क्याफेक्स भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ 8 बजे बिहानको, भक्तपुरमा के छ भाटभटेनीमा यहाँनिर अलिकति रातो देखाएको छ। 5:15 को हेर्न चाहन्छौँ के छ, 5:15 मा पनि यहाँनिर खासै देखाएको छैन, रिजर्भेसन मात्रै देखाएको छ। 8:45 रातिको हेरौँ क्याफेक्स भाटभटेनी भक्तपुरको, भक्तपुरमा के गरिरहेको छन् खाली छ। क्याफेक्स छायाको हेर्न चाहन्छौँ साथीहरू 2 बजीको छाया एकजना मात्रै हुन्छ। नेपालगञ्ज सिने रोयलको नेपालगञ्ज हेरौँ 3:15 मा के छ। त्यसरी क्याफेक्स विराटनगरको हेर्न चाहन्छौँ साथीहरू के छ, विराटनगरमा पनि खासै देखिएन। त्यसरी क्याफेक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:45 को खाली छ साथीहरू। आज यसको यो केसरीको खासै केही पनि देखेको छैन, लगभग 30% को अकुपेन्सी देखाएको छ भने 140 सोह्र गरेको छ। अब हामी हेर्न चाहन्छौँ साथीहरू पिताम्बरको है त, पिताम्बर अहिले गल्फमा पनि रिलिज भइसकेको छ साथीहरू। पिताम्बरको टिमहरू अहिले पश्चिम नेपालमा जानुभएको छ, नेपालगञ्ज, दाङ, बुटोल, त्यसै गरी धनगढी हिजो जानुभएको थियो। त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पिताम्बरले आज लगाइरहेको छ 163, 163 सो लगाइरहेको छ। बुकिङ के छ क्याफेक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 163 8 8:30 बजीको खाली 3-4 जना हुन्छ। 5:45 को हेर्न चाहन्छौँ के कस्तो गरेको छ खाली छ। त्यसरी राति 8:30 बजीको हेर्न चाहन्छौँ के छ, राति 8:30 बजी पनि खाली छ। क्याफेक्स विराटनगरको हेर्न चाहन्छौँ 11:45 को, 11:45 खाली छ साथीहरू। सिनेरोयल नेपालगञ्जको हेरौँ, नेपालगञ्जतिर अहिले यहाँनिर पिताम्बर टिम हुनुहुन्छ। 3 बजीतिरको हेरौँ के कस्तो छ, 3 बजी पनि खाली छ। 8:45 रातिको हेर्न चाहन्छौँ के छ, राति 8:45 पनि खाली छ। क्याफेक्स छायाको हेर्न चाहन्छौँ, छाया खाली छ साथीहरू। क्याफेक्स भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ, क्याफेक्स भक्तपुरको हेरौँ के छ, यहाँनिर 8-10 जना देख्नु भएको छ। त्यसको 2:45 को हेर्न चाहन्छौँ साथीहरू के छ, 2:45 मा के कस्तो गरिरहेको छ पिताम्बरले, यहाँनिर पनि खाली छ।
त्यसै राति 8:30 बजेको हेरौँ के छ। 8:30 बजे के कस्तो गरिरहेको छ हामी हेर्न चाहन्छौँ। खाली छ। काउसती सिनेम्याक्सको हेर्न चाहन्छौँ साथीहरू, दुईजना हुनुहुन्छ। फ्रेन्ड सिनेमा डिम्याक्सको हेर्न चाहन्छौँ, डिम्याक्स। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ, 12:15 को खाली छ। एसटिएस धनगढीको हेर्न चाहन्छौँ, 11:30 बजे खाली छ। त्यसै गरी 2 बजेको हेर्न चाहन्छौँ के छ, 2 बजे नि खाली छ। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ, खाली छ। केएफएक्स सिजी मल भरतपुरको हेर्न चाहन्छौँ, केएफएक्स सिनेमा भरतपुर खाली छ। त्यसै गरी राति 8:30 बजेको हेरौँ के छ, 8:30 बजे पनि खाली छ साथीहरू। केएफएक्स प्राइड मल पोखराको हेर्न चाहन्छौँ, 9:15 को पोखरा खाली छ साथीहरू। 8:15 को हेरौँ रातिको, राति 8:15 मा पनि खाली छ। केएफएक्स राइसिङ मलको हेर्न चाहन्छौँ, राइसिङ मलको यहाँनिर 8, 8:30 बजे बिहानको खाली छ। त्यसै गरी राति 6 बजेको हेरौँ के छ, राति 6 बजे पनि यहाँनिर खाली छ साथीहरू। केएफएक्स दरबारको हेर्न चाहन्छौँ के छ। त्यसै गरी डिएमको हेर्न चाहन्छौँ के छ, 12 बजे दिउँसोको। त्यसै गरी कोसिस वनगङ्गा कपिल वस्तुको खाली छ। त्यसै गरी बामेल पुल बजार बनेपाको 10:15 खाली छ। कमल विनायक भक्तपुरको हेर्न चाहन्छौँ, 11:30 बजे खाली छ। पाथिभरा सिने प्लाजाको 2 बजेको हेर्न चाहन्छौँ, पाथिभरा सिने प्लाजा खाली छ। बिर्ता मोड। त्यसरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगर खाली छ। सिटी सिनेमा तिनपानीको 12:15 को खाली छ। त्यसै गरी केएफएक्स बागेश्वरी नेपालगञ्जको 8:30 बजेको हेर्न चाहन्छौँ, 8:30 बजी के छ नेपालगञ्जमा यहाँनिर 8-10 जना देख्नु भएको छ। त्यसै 6:15 को हेर्न चाहन्छौँ के छ नेपालगञ्जतिर, तर उतातिर पिताम्बर टिमहरू भिजिट गरिरहनु भएको छ, तर दर्शकहरूले साथ नदिएको जस्तो देखिरहेको छ। केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ, दमौली खाली छ। आइएनआई सिनेमा क्यासरको हेर्न चाहन्छौँ, खाली छ। आइएनआई सिनेमा लोटसको हेर्न चाहन्छौँ, सो मात्रै भएर भएन, अब दर्शकहरू आउनुभएको छैन। 7:15 को हेर्न चाहन्छौँ के छ। त्यसरी एफक्युबको हेर्न चाहन्छौँ, यहाँनिर एफक्युबको 11 बजेको हेरौँ के छ, 11 बजेको अलिकति। त्यसरी 7:15 को हेर्न चाहन्छौँ के छ। त्यसरी किर्तिपुर सिनेफ्लेक्सको हेर्न चाहन्छौँ, त्यसरी किर्तिपुर सिनेफ्लेक्स 7:30 बजे रातिको हेर्न चाहन्छौँ। त्यसरी साथीहरू यहाँनिर एफक्युबको 8:30 बजे रातिको हेर्न चाहन्छौँ। त्यसरी आइएनआई सिनेमा क्यु बक्स मिलनचोक बुटोलको हेर्न चाहन्छौँ, बुटोलको 4:30 बजेको हेरौँ के छ। त्यसरी केएफएक्स सिभिलको हेर्न चाहन्छौँ के छ, 8:45 को सिभिलमा ताम्बर 3 जना। त्यसरी इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ के छ। त्यसरी म्याटन पोखराको हेर्न चाहन्छौँ 7:30 बजे। आइएनआई सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ 8 बजे। केएफएक्स लबिमको हेर्न चाहन्छौँ के छ 8 बजे, रातो अलिकति देखाएको छ। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ के छ, बुटोलको यहाँनिर रातो अलिकति देखाएको छ। केएफएक्स सिटी स्क्वायरको हेर्न चाहन्छौँ के छ 7:15 को सिटी स्क्वायर। त्यसरी म्याङ्गो जनज्योति प्रसाद चितवनको हेर्न चाहन्छौँ के छ। त्यसरी रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ। त्यसरी साथीहरू बिग मुभीको हेर्न चाहन्छौँ के छ 8 बजी बिहानको अलिकति रातो। त्यसरी 1 बजीको हेर्न चाहन्छौँ बिग मुभीमा यहाँनिर रिजर्भेसन टन्नै देखाएको छ। राति 8:30 बजेको हेरौँ बिग मुभीमा यहाँ पनि रिजर्भेसन टन्नै देखाएको छ, यहाँनिर रिजर्भेसन टन्नै देखेको छ। त्यसै गरी भिएफएक्स दाङघोराईको हेर्न चाहन्छौँ के छ, दाङघोराईमा के गरिरहेको छ भिएफएक्समा खाली छ साथीहरू। त्यसै गरी राति 8:20 को हेरौँ के छ, खाली छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ के छ, 4-5 जना मात्रै हुन्छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ के छ 10 बजेको, यहाँनिर जेको लाइन र पीको लाइन गएको छ। सिके अनुपमको हेर्न चाहन्छौँ के छ 8:15 को। त्यसरी पाथिबाट शुभकामनाको हेर्न चाहन्छौँ के छ बनेपाको। त्यसरी विश्वज्योति सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ। त्यसरी ब्यासर गङ्गाको हेर्न चाहन्छौँ के छ। त्यसरी इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 8 बजे बिहानको। त्यसरी केएफएक्स स्काइलाइन वीरगञ्जको 12:45 को हेर्न चाहन्छौँ, खाली छ साथीहरू। ओम्याक्सको हेर्न चाहन्छौँ के छ 12 बजेको, खाली छ साथीहरू। केसरी र कर्माभन्दा त अलिकति बुकिङ राम्रै देखिएको छ, तर भने जस्तो त अहिले देखिएको छैन। अब विन्डो टिकट बुकिङ र करेक्ट टाइममा आउनुहुन्छ भने त्यसलाई भन्न सकिनँ है। अहिले बुकिङ हेर्दाखेरि यस्तै देखिएको छ। त आजको यस सो काउन्टर एडभान्स बुकिङको भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।